मात्र होइन, कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाप्रति समर्पित कार्यक्रम आमाको एक नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गौरी मल्ल। महोत्तरीको मधेसी समुदायमा जन्मिएर पनि उचित शिक्षा हासिल गर्दै आफ्नो समुदायमा एक उदाहरणीय छोराको रूपमा आफूलाई देश विदेशसम्म चिनाउन सफल हुनुभयो युवा वैज्ञानिक पुरस्कारबाट सम्मानित अर्थात् डाक्टर राजीबकुमार झा, जसको नाम आज नाम मात्र सीमित छैन, उनको परिचयको दायरा पनि फराकिलो बनेको छ। उहाँलाई चिनाउने सजिलो माध्यम बनेको छ चिकित्सा क्षेत्र। राजीवलाई यसरी सफल बनाउने उहाँकी आमा निर्जला झा एक कुशल गृहिणी एवं एक सफल र भाग्यमानी आमा हुनुहुन्छ, जसका कारण सन्तानले वास्तविक जीवनलाई नजिकैबाट चिन्न सफल भएका छन्। आमा निर्जला जसले आफ्नो सन्तानको खुसीको लागि आफ्नो हरेक इच्छा, चाहना एवं सपनालाई कुल्चिँदै हर पल लागिरहनुभयो र छोराको सफलताको सिँढी बन्नुभयो। श्रीमानको ब्याङ्कर जीवनलाई सफल तुल्याउने उहाँ आफै पनि एक ब्याङ्कर हुनुहुन्छ र भाग्यमानी आमा पनि। दुई छोराहरूले सफलता हासिल गरेकोमा आफूलाई संसारकै सबैभन्दा भाग्यमानी आमा सम्झिनुहुन्छ र गौरवान्वित हुनुहुन्छ। सधैँ आफ्ना सन्तानको मुहारमा हाँसो र खुसी ल्याउन हर तरहको कोसिस गर्दै सन्तानको सफलताको सारथी बन्नुभएकी निर्जला झाको आफ्नो सन्तानप्रतिको प्रेम र समर्पणको यो सन्दर्भ।
पढ्नुपर्छ, पढेर मात्रै हुँदैन, अर्काको घरमा गएर पनि अरू व्यवहार पनि गर्नुपर्छ, सासू ससुरासँग कसरी बस्ने, के गर्ने। अहिले जस्तो पढेर नगर्ने त्यस्तो थिएन त्यति बेला। पढे पनि तिमीले अरूको घरमा जाँदाखेरि तिमीलाई राम्रो होस्, पढ्नुका साथै साथै भात पकाउने, माछा मासु पकाउने सबै सिकाउने, कसरी सम्हाल्ने, परिवारमा कसरी बस्ने, मिलेर बस्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ।
परिवारलाई चाहिँ कसरी सम्हाल्ने भनेर।
हाम्रो आमाले त्यस्तो सिकाउनुहुन्थ्यो हामीलाई बच्चालाई। बच्चा।
उहाँ निर्जला झा 54औं वसन्तमा विचरण गरिरहँदा आफ्नी आमाको माया एवं सम्झनालाई मनमुटुमा सँगालिरहनु भएको छ।
धेरै माया गर्नुहुन्थ्यो आमाले। छोरी नानी के भन्नु, आफ्नो छोराछोरीलाई त त्यही भन्ने हो, बाबु मैया कसरी पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, अगाडि बढ्नलाई के के गर्नुपर्छ त्यो सबै आमाले सिकाउने हो नि त। हाम्रो गाउँमै स्कुल थियो अनि हामी गाउँमै पढेको। त्यो जति जे अवस्था भए पनि हाम्रो घरमा चाहिँ मेरो आमा होइन कि मेरो एउटा फुफू हुनुहुन्थ्यो, उहाँले अब पढ्न जानै पर्छ भनेर हामी स्कुलमा पढ्न जान्थ्यौँ। त्यति बेला पनि हौसला दिनु पर्थ्यो।
छोरीलाई हौसला दिने काम गर्नु।
त्यति बेला केही नभए नि चिठी लेख्न आयो नि पुग्ने, त्यस्तो किसिमले पढाउनुहुन्थ्यो। जाऊ स्कुल, हामी त्यो स्कुलमा बसेको हाम्रो टिचर आएर पनि ट्युसन पढाउनुहुन्थ्यो, हामीहरू त्यस्तो पढेको।
उमेरले जति वसन्त पार गरे पनि आमा र आमाको ममत्वलाई बिर्सने अनि नबुझ्ने सायदै कमै होलान् यो धरतीमा। त्यस्तै निर्जला झाले पनि आफ्नी आमा सरोजिनी झाको त्यो ममत्वलाई सम्झनाका तरेलीहरूमा अझै ताजै राखिरहनु भएको छ।
आमाले त कहिले पनि त्यस्तो गर्न सक्दैन होइन, कुनै छोराछोरीलाई दुई भाग गर्न सक्दैन। अब अलिक कम अलि पढ्यो भनेको अब सानो मान्छे भयो भने अलिक कम गरिन्छ आमाले होइन, तर सन्तानलाई कुनै आमाले दुई भाग गर्न सक्दैन। त्यो आमाले पठाइदिनु, आमाले स्कुल जाऊ, स्कुल गएर आउँदाखेरि हामीले अब अहिले जस्तो टिफिन राखेर स्कुल जाने होइन, टिफिन भएपछि अब 1 बजे 1:30 बजे टिफिन टाइम हुन्छ, घरमा आऊ, घरमा आएर त्यही भात दाल तरकारी खानुपर्ने उहिलेको समयमा होइन। अहिले जस्तो टिफिन राखेर आमा छोराछोरीलाई पठाउने त्यति बेला चलन थिएन।
आमा शब्दमा वर्णन गर्न नसकिने एक पवित्र शब्द हो। आमा धरतीकी प्रतीक हुन् र सृष्टिकी सञ्चालनकर्ता, जहाँ सन्तानहरू जन्मन्छन्, हुर्कन्छन्, फुल्छन् अनि फल्छन्।
त्यही धरती जस्तै विशाल एवं सागर जस्तै गहिरो माया भएकी आफ्नी आमाको कोखबाट जन्म लिन पाएकोमा निर्जला आफूलाई निकै भाग्यमानी सम्झिनुहुन्छ। 2019 सालमा महोत्तरीमा मधेसी समुदायमा जन्मनु भएकी निर्जला निडर अनि साहसिलो स्वभावकी हुनुहुन्थ्यो। 3 दाजुभाइ र 4 दिदीबहिनी मध्येकी माहिली छोरीको रूपमा यो धरतीमा पाइला राख्नुभएकी निर्जला आमा बाबुको लागि अन्य सन्तानभन्दा अलि प्यारी नै हुनुहुन्थ्यो। निर्जलाकी आमा सरोजनीले एसएलसीसम्म अध्ययन गर्नुभएकोले निर्जलालाई अध्ययनको बाटो फराकिलो बनेको थियो। तर पनि मधेसी समाजमा छोरीले पढ्न हुँदैन, छोरी घरबाट बाहिर निक्लन हुँदैन भन्ने मानसिकता हाबी भएका कारण निर्जला घर र विद्यालयमा सीमित हुनुहुन्थ्यो। जति शिक्षित भए पनि परिवारलाई रूढिवादी परम्पराले गाँजेकै थियो। छोरीको भाग्य आफूले नभई अरूले कोरिदिने भएकाले निर्जला कलिलो उमेरमा विवाह गर्न बाध्य बनाइनुभयो र फलस्वरूप 8 कक्षा पढ्दा पढ्दै 14 वर्षको कलिलो उमेरमा पराई घर जानु पर्यो।
म 14 वर्षको उमेरमा मेरो बिहे भएको। ए 7 क्लासमा सानो थिएँ नि त म, आठमा। हजुर हजुर। अब त्यति बेला थाहै छैन 8 क्लासको बच्चा 13 वर्षमा के प्रतिवाद गर्ने। अब अहिले भए पो मान्छेले अहिले 8 क्लासको बच्चा अब अहिले प्रतिवाद गर्न सक्छ, किन अहिलेको बच्चाहरू धेरै अगाडि छ नि। हामी बोल्न पाउँदैन थियौँ। मैले चाहिँ एकचोटि म बिहे गर्दैन चाहिँ भनेको थिएँ, म चाहिँ गर्दैन भनेर भनेको। अब दुई तिनचोटि अब उसको ड्याडीसँग बिहे हुँदाखेरि दुई तिनचोटि चाहिँ हुँदैन हुँदैन भन्ने जस्तो पनि भइसकेको थियो होइन। अब त्यही हो, सबै लेखेको कुरा हुन्छ। मैले गर्दैन, अहिले बिहे गर्दैन भनेर भने त्यति बेला नि भन्ने एकजना मान्छे म मात्रै होला।
कान्छी बुहारीको रूपमा पराई घर भित्रनु भएकी निर्जलालाई परिवारका सबै सदस्यको साथ थियो। विवाहपछि श्रीमानसँग काठमाडौँ हानिनु भएकी निर्जलाका लागि दुःखको दिनहरू त्यतिखेर सुरु भएका थिए। दुई जहान परिवार हुँदासम्म त ठिकठाक नै चलिरहेको थियो, तर जब दुई सन्तानको जन्म भयो त्यसपछि झनै गाह्रो हुन्थ्यो। श्रीमानको मात्र कमाई हुने भएकाले जीवन चलाउन निकै धौ धौ हुन्थ्यो। आमा बनेपछि कर्तव्य निर्वाह त गर्नै पर्यो। जे जस्तो अवस्था आए पनि आफ्ना इच्छा शक्तिलाई कुल्चँदै सन्तानप्रतिको दायित्व त पूरा गर्नै पर्थ्यो।
स्ट्रगल त यस्तो थियो कि कुनै दिन त अब राति खाना नखाइकन भोकै पनि बस्नुपर्ने थियो, त्यो पनि स्ट्रगलै हो नि। त्यति बेला 330 रुपियाँ तलब थियो होइन। चामल किनेर त्यो चामलको त धेरै थिएन, त्यति बेला 5 रुपियाँ किलो थियो चामल, तर हामीले किन्न त्यति क्षमता थिएन। चामल किन्ने कि बच्चालाई हेर्ने कि घर भाडा दिने कि बत्तीको पैसा तिर्ने कि होइन, दुध दही ल्याउने कि चिनी, हरेक चिज हुन्छ नि मान्छे, तरकारी तिमन ल्याउने कि तेल ल्याउने कि त्यस्तो हुन्छ नि त। त्यसैमा सबै पुर्याउनु पर्ने थियो नि त। इच्छा हुन्थ्यो नि बच्चालाई लुगा लगाइदिने, बच्चाले एउटा नयाँ जुत्ता किनिदिन पायो भने आफूलाई नि कति खुसी लाग्ने, छोराछोरीलाई लुगा लाएर हिँडाउने कसरी खुसी लाग्थ्यो होइन। अब अहिले त्यो चिजहरू कति छ, अहिले त्यो चिज हामीले कति अरूलाई दिन्छ, तर त्यो चिज मैले आफ्नो छोराछोरीलाई गर्न पाएको छैन त्यति बेला। शनिबार भयो भने अरूको बच्चाको 10वटा लुगा हुन्छ, मेरो बच्चाको एउटा हुन्छ। अब बच्चालाई नुहाइदिन्छु, कुन लुगा लगाइदिने त्यस्तो मनमा हुने क्या। अब अरूले त्यही नुहाएर आफ्नो बच्चालाई अर्को लुगा लगाइदिन्थ्यो होइन, तर म त्यति बेला त्यस्तो मसँग थिएन। अब एउटालाई किनिदियो भने एउटालाई दिने, यसलाई किनिदियो भने त्यसलाई लुकाएर दिनु पर्थ्यो, उसलाई किनिदियो भने यसलाई, किनभने यो पनि अब बच्चा थियो नि त। अब मम्मीले उसलाई किनिदियो मलाई किनिदिएन भन्ने जस्तो हुने नि, त्यस्तो हुन्थ्यो। छोराछोरीलाई त अब आमाको मन त छोराछोरीलाई राम्रै गरौँ हुन्छ नि त जहिले पनि।
आत्मविश्वास अनि दृढ इच्छा शक्तिलाई मजबुत बनाउँदै समाजको त्यो दायरालाई चिर्दै उच्च शिक्षा हासिल गरी अन्ततः मधेसी समाजको एक उदाहरणीय छोरी बन्न सफल हुनुभयो।
त्यति बेला मैले एकजना 10+2 गरेर यहाँ काठमाडौँ आएर वाणिज्य ब्याङ्कमा जागिरमा नाम निस्किँदाखेरि पुरा जिल्लैमा हलचल भइसकेको थियो कि निर्जला झा भनेको को हो भनेर सबैले मेरो बहिनी, मेरो भदैनी, मेरो यस्तो छोरी भनेर भन्थ्यो कि। त्यो म एकजना निकालेको अझ 28 वर्ष अगाडि। अरू दिदी बहिनी म चाहिँ अब कम्पिटिसनमा आएर निकालेको हो।
अरू एकजना बहिनी छन्, त्यो पनि वाणिज्य ब्याङ्कमै हो, तर ऊ चाहिँ
एउटा जिल्ला स्तरमै यहाँको नाम चाहिँ चर्चामा थियो त्यतिखेर।
थियो त्यति बेला त। अब मधेसीमा त यस्तो गोर्खापत्रमा नाउँ आउने त हुँदैन थियो नि त। उही 28 वर्ष अगाडि त यहाँ होइन नि त, 28 एक दुई दशकै बितिसक्यो, 3 दशक अगाडि।
त्यसपछि बिस्तारै दिनचर्या सहज बन्दै गर्दा आफ्नो त्यो सफलताको श्रेय बिना हिचकिचाहट आमालाई दिन कन्जुस्याई गर्नुहुन्न निर्जला। आफ्नै शरीरको मांसपेशी छुट्टिएर जन्मिएका सन्तानको कुन चाहिँ आमालाई माया नलाग्ला र? हो, हरेक आमाले आफ्ना सन्तानको खुसी चाहेकै हुन्छन्। हरेक आमाहरू हार्छन् त केवल बस आफ्ना सन्तानलाई जिताउन, आफ्ना सन्तानको सफलतामा रमाउन। आमाले आफ्नो सन्तानका लागि हरेक पल आफ्नो इच्छा चाहनालाई मारेर अथवा लुकाएर भए पनि खुसी खोजिरहेका हुन्छन् आफ्ना सन्तानको मुहारमा। निस्वार्थ आफ्नो सन्तानको पालन पोषण गर्ने र सन्तानको खुसीभित्र रमाउने अनि उनीहरूको प्रगतिका लागि हौसला प्रदान गर्ने पहिलो गुरु आमा। तिनै आमा मध्येकी आमा निर्जला झा अर्थात् युवा वैज्ञानिक डाक्टर राजीबकुमार झाकी आमा एवं प्रेरणाको पुञ्ज।
निर्जला झाले दुई सन्तानलाई यो धरतीमा ल्याई उनीहरूको उज्जवल भविष्यको लागि निरन्तर लागिरहनुभयो। जस्तो सुकै दुःख कष्ट भोगेर भए पनि छोराहरूको खुसीमा कुनै कमी ल्याउनु भएन। एक पेट भोकै बसेर भए पनि यी दुई सन्तानलाई सत्मार्गमा ल्याउन हरेक दिन सङ्घर्ष गरिरहनुभयो। निर्जलालाई दुई सन्तान जन्माइसकेपछि आमाको महत्त्व झनै बढी महसुस भयो। जीवन जिउने क्रममा हरेक उतार चढावलाई पार गर्दै आफ्नो सन्तानको लागि निरन्तर प्रयासरत निर्जला जेठो छोरो राजीवको यो सफलतामा निकै खुसी हुनुहुन्छ। राजीवले एक चिकित्सक भएर आफ्नो कुशलताका कारण विश्वमाझ परिचित भई देश र आफ्नो शिर उँचो बनाएकोमा राजीवप्रति गर्व गर्नुहुन्छ। आमा निर्जला र छोरा राजीवको ममताको थप सन्दर्भसहित आउँछौँ। यसअघि एकैछिन सानो विश्राम। आफ्नो हरेक इच्छा शक्तिलाई त्यागेर आफ्नो सन्तानको सफलता खोजिरहनु भएकी महान आमा निर्जला, उहाँकै कोखबाट जेठो छोराको रूपमा यो धरतीमा पाइला राखेका राजीव झा आमाको ममता, साथ र हौसला पाएकोमा आफूलाई निकै भाग्यमानी ठान्नुहुन्छ। यो ब्रह्माण्डमा यदि भगवान हुनुहुन्छ भने आमालाई भगवान भन्दा माथि राखेर आमालाई अन्तर आत्मादेखि नै पुज्न पछि पर्नुहुन्न राजीव। आमाको निडर नेतृत्व गर्ने क्षमता र कुशलतालाई पछ्याउँदै आमाको साथसाथै यो देशको शिर उँचो पारेर चिकित्सा क्षेत्रमा आमूल परिवर्तन ल्याउने उहाँको लक्ष्य छ।
डाक्टर राजीबकुमार झाको परिचय आज नाममा मात्र सीमित छैन। आफ्नो बौद्धिकताका कारण प्रोफेसर एवं चिकित्सकको रूपमा उनको ख्याति देशको भूगोल नाघेर छरिएको छ। देश विदेशमा समेत परिचित हुन सफल राजीवको नामबाट चीनमा China Nepal Friendship Medical Research Centre of Rajiv Jha नामक रिसर्च सेन्टर स्थापना भई सञ्चालन भइरहेको छ। आफ्नो यो सफलताको श्रेय राजीव आफ्नो आमालाई दिन कुनै कन्जुस्याई गर्नुहुन्न। आफ्नो सफलताका लागि आफ्नै आमाले गरेको त्यो त्यागको मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ।
भगवान्भन्दा पहिले म आमालाई पूजा गर्छु। भगवान्ले मलाई आशीर्वाद दिनुभयो होला। आमाको मायाको अगाडि जसको दुध खाएर म हुर्केँ, मेरो अगाडि भगवान् पनि केही पनि होइन, म आफूमा केही पनि होइन। जस्तो मेरो छोराछोरीहरूप्रति मेरो अधिकार छ, म प्रति सबै अधिकार आमाको, मेरो व्यक्तिगत अधिकार पनि छैन। किनभने म मेरो आमाको अन्डा, मेरो बुवाको त्यो, म व्यक्तिगत त केही पनि थिएन, म छँदै थिएन। हो, यो अधिकार फेरि मेरो छोराछोरीहरूले पनि त्यही भन्नुहुन्छ, छोराछोरीमाथिको अधिकार बाबुआमाको, छोराछोरी भनेको व्यक्तिगत आफू केही पनि होइन, उसको छोराछोरी उसको लागि हो। जस्तो म मेरो ड्याडी मम्मीको लागि हो, म मेरो व्यक्तिगतको लागि होइन। मेरो छोराछोरी मेरो लागि हो, उनीहरू आफ्नो व्यक्तिगतको लागि होइन। त्यसैले म भनेको मेरो बुवा आमा, उहाँहरूको मन दुख्नु भनेको अटोमेटिकली मैले व्यक्त गरे पनि, देखाउन चाहेर पनि, नदेखाए पनि त्यो मेरै मन दुख्ने हो।
सानैदेखि तीक्ष्ण बुद्धि भएका राजीव अध्ययनमा निकै मेहनती हुनुहुन्थ्यो। स्कुले शिक्षादेखि अहिलेसम्म प्रथम स्थान हासिल गरेका राजीव अलि चकचके स्वभावका पनि। आर्थिक अभावले आफ्ना हरेक इच्छा पूरा गर्न नसकेका राजीव कहिलेकाहीँ साथीभाइको गृह कार्य गरिदिएर 1-2 रुपैयाँ पनि जम्मा गर्दथे।
यदि मसँग त्यो बेला अभाव नभएको भए म आज यो ठाउँमा आइपुग्दैन थिएँ। मेरै सँगैका केटाहरूसँग सबै चिज थिए, उनीहरू एकदम खुसी छन्, आर्थिक अवस्थाले एकदम स्ट्रङ छन्। तर मेरो उद्देश्य सुरुदेखि नै बेग्लै रह्यो। म राम्रो पढ्थेँ, मैले उनीहरूको होमवर्क गरिदिन्थेँ, मलाई 1 रुपियाँ दिन्थ्यो, होमवर्क गरिदिन्थेँ मैले। ओ 1 रुपियाँले 1 रुपियाँ के अरे एक सुगाको त अब भनौँ न दसैँ ताकाको बेग्लै हुन्थ्यो त्यो रुपियाँको महत्त्व। अरू बेला तल त्यो बेला त जङ्गल जस्तो थियो, त्यहाँ गएर आलु बोक्रा किन्थेँ, एक सुकाको यति धेरै दिन्थ्यो, 8-10 वटा, एक सुकाको 2टा मोमो दिन्थ्यो। अनि अब खान मन लाग्ने होइन, अब सधैँ घरको अब पाउरोटी जाम खाएको मान्छेलाई बाहिरको खानेकुराहरू त खान मन लाग्छ नि, त्यो पैसाले त्यही खान्थेँ, 1-2 रुपियाँ दिन्थ्यो दसैँ बेला धागो किन्थेँ।
2036 सालमा यो संसारमा पाइला राखेदेखि राजीवको प्रगतिमा आमाको मातृप्रेम नै सफलताको शिखर चुम्ने माध्यम बन्यो। सानैदेखि आर्थिक अभावले पिरोलेकोले राजीवलाई डाक्टर बनेर धेरै पैसा कमाउने रहर थियो। डाक्टर बन्दा धेरै पैसा कमाउने र आफ्नो हरेक समस्याको समाधान हुने उहाँको बालसुलभ बुझाइ थियो। उहाँ एक कुशल डाक्टर बनेर बिरामीको सेवा गर्ने भन्दा पनि धेरै पैसा कमाउने उद्देश्य लिएर उहाँ चिकित्सा विषय पढ्न 2053 सालमा चीन जानुभयो। आफ्नो प्राणभन्दा प्यारी आमा र परिवारलाई छाडेर जाँदा राजीवलाई निकै नमज्जा लाग्थ्यो, तर बाध्यता र रहर यात्राको प्रारम्भ बिन्दुमा थियो भने आमाको आशीर्वाद पनि साथै थियो।
हजुर, मम्मीलाई मैले चिठी पठाउँथेँ। अब त्यो बेला त इन्टरनेट थिएन म जाँदाखेरि, इमेल थिएन, भनौँ न यस्तो फोन सोन केही पनि थिएन। फोन गर्दाखेरि त्यो बेला 20 भनेपछि 3 US dollar लाग्थ्यो एक मिनटको। चिठी पठाउँदा $1 लाग्थ्यो। चिठी पनि त्यो पैसाको हिसाबले गरेर 15-15 दिनमा म लेखेर पठाउँथेँ। मलाई त्यहाँ कहिले पनि बस्न मन लागेन चाइनामा। सुरुको 6 महिनामा सधैँ रोएरै बस्थेँ। गरिब भए पनि म फ्यामिलीभन्दा यति एट्याच थिएँ कि म फ्यामिलीसँग कहिले बाहिर बस्न सकेँ। चिठी लेख्दाखेरि पनि आँसु आउँथ्यो। अब चाइनिज भाषा पढ्दाखेरि पापा मामा भनेर सिकाउँछ उनीहरूले, अब सुरुदेखि नै अब ड्याडी मम्मीलाई के भन्ने जस्तो बच्चा जस्तै नै हो। त्योभन्दा म धुरु धुरु हुन्थेँ।
आँटे जे पनि गर्न सकिन्छ भने जस्तै राजीवले आफ्नो प्रयासलाई कहिले पनि पूर्ण विराम लाग्न दिएनन् र एक सक्षम चिकित्सक हुन सफल हुनुभयो। त्यसक्रममा राजीवले youth of natural medicine for pancreatitis विषयक अनुसन्धानमा पहिलो अवार्ड हात पार्न सफल हुनुभयो।
याद त पक्कै आउँछ, घरको कोही आफ्नो आमा बुवा कोही भइदिएको भएर त्यसको भनौँ न महत्त्व नै बेग्लै हुन्छ। अब तर सब चिज सम्भव हुँदैन। अब त्यही चिजमा खुसी हुँदै गएँ। तर यो त सबै त्यो बेला पनि मैले भनेको थिएँ पत्र यो त सबै आमा बुवाको आशीर्वाद हो। आमा बुवाले मलाई हुर्काउनु भयो, यो गर्नुभयो, त्यसमा म धन्यवादै दिन्न। र मैले यो गरेकोमा मैले आमा बुवाले होइन यो गर्न पनि मिल्दैन। आमा बुवाको कर्तव्य छोराछोरीलाई राम्रो शिक्षा दिने हो, दिनुभयो। मैले त्योसम्म पुगेँ। मैले आमा बुवाको शिक्षाको कदर गरेँ। उहाँले जुन शिक्षा दिनुभयो त्यसलाई मैले व्यक्तिगत चाहना र त्यसमा यो सबै आमा बुवाकै हो, यो सबै अवार्ड आमा बुवाकै हो नि।
बिस्तारै आफ्नो कुशलतालाई निखार्दै लैजानुभएका राजीवले अन्ततः विभिन्न खालका अनुसन्धानमा थुप्रै अवार्डहरू हात पार्नु भएको छ।
Natural Science Foundation of China इन्टरनेसनलबाट young scientist रिसर्चरको पुरस्कार जित्नुका साथै सन् 2015मा युवा प्रतिभा पुरस्कार अर्थात् युवा वैज्ञानिक पुरस्कारबाट सम्मानित हुनुभयो। त्यति मात्र नभई आफूले अध्ययन गरेको सियान मेडिकल युनिभर्सिटीले प्रदान गर्ने पुरस्कारका लागि चीनको 100 युवा प्रतिभामा छनौट भई 100 युवाहरूको सूचीमा छनौट हुने पहिलो नेपाली बन्न पनि राजीव सफल हुनुभयो। लगनशीलताको भागी बन, सफलता तिम्रो दास बन्नेछ भन्ने उक्ति राजीवको जीवनमा ठ्याक्कै सफल भयो। राजीव युनिभर्सिटीका एसोसिएट प्रोफेसर हुन्। राजीव अहिले चिकित्सा पेसाभन्दा अनुसन्धानतर्फ बढी केन्द्रित हुनुहुन्छ, जुन सफलता प्राप्त गरेकोमा उहाँ निकै आनन्द महसुस गर्नुहुन्छ र आमाको मातृत्व, सही संस्कार र हौसलाका कारण पाएको यो सफलताको यसरी वर्णन गर्नुहुन्छ।
पिएचडी थेसिस गर्दाखेरि मेरो युनिभर्सिटीमा इभन चाइनिज मध्ये पनि म टपर थिएँ। अहिले पनि वेबसाइटमा खोज्नुभयो भने डकुमेन्ट्स दिएको के छ भन्दाखेरि सबभन्दा ट्यालेन्टेड र अब अरू देशमा भएको गोल्ड मेडलिस्ट भन्थ्यो त्यसलाई। अब चाइनामा त्यो गोल्ड मेडलिस्ट भन्ने त्यस्तो सिस्टम त छैन, तर उनीहरूले साइटमै एवार्ड दिएरै बेस्ट अब पिएचडी ग्रेजुएट भनेर मलाई त्यही 2006मा मसँग फोटो छ सबै चिज 20,000 आरएमपीको इभन एमङ चाइनिज मेरो पुरै युनिभर्सिटीमा म नम्बर 1 आएको थिएँ, किनभने मसँग 5वटा इन्टरनेसनल जर्नल त्यही पिएचडी स्टुडेन्ट हुँदै थियो, जुन धेरै नहोला भन्ने त होइन, धेरैको छ, तर त्यो युनिभर्सिटीमा थिएन। त्यसपछि पिएचडी सकिने बित्तिकै के लक्किली भयो भन्दाखेरि एनएसएफसीले एउटा कल गरेको थियो, 30 इयर्स बिलो पिएचडी सकेको अनि एटलिस्ट 5वटा चाहिँ जर्नल पब्लिस भएको, पिएचडी गरेको अनि इन्टरनेसनल भनेर। यो त्यो क्राइटेरिया अब भनौँ त्यो मैले भने टर्निङ पोइन्ट र भाग्य लक भनेको त्यो एकदम चेन्ज हुँदो रहेछ। आज म ग्रेजुएट हुनु एक महिनापछि त्यो कल आइहाल्नु, अब मेरो त सबै पुग्ने, मैले एप्लाई गरेँ, अब त्यो भइहाल्यो।
जीवनमा हासिल गरेका प्रगतिहरू आफूलाई जन्म दिने आमालाई देखाउन पाएकोमा राजीव धेरै खुसी हुनुहुन्छ। आमाको न्यानो माया र साथको अनुभूति गर्न पाउँदा गौरवान्वित हुनुहुन्छ उहाँ। आमाको आशीर्वाद र मातृत्वको शक्तिकै कारण आज राजीव यो स्थानमा आउन सफल हुनुभएको छ। उनलाई यी सफलतातर्फ डोहोर्याउन सहयोग गर्नुहुने आमा निर्जलाको यो प्रयासलाई हाम्रो पनि सलाम।
राजीवको यो आमा प्रेम, आफ्नी आमाप्रतिको सम्मान अनि सपना, एक कुशल छोरो भएर चिकित्सा क्षेत्रमा आफूलाई कुशल वैज्ञानिकको रूपमा देश विदेशमा उभ्याउन सफल हुनुभएका राजीवलाई हाम्रो पनि शुभकामना। अनि आमालाई कहिले दुखी नबनाउने र आँखाबाट आँसु झर्न नदिने प्रतिबद्धतालाई सलाम। आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा काठमाडौँ बुढानीलकण्ठकी अनिता लामाले आफ्नी आमा कान्छी लामाको बारेमा लेखी पठाउनु भएको भावना छाडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। साथै तपाईँ आफ्नो आमा सम्बन्धी अनुभव हामीलाई www.aama@news24nepal.tv मा शब्द फोटो सहित पठाउन सक्नुहुनेछ। नमस्ते।
तपाईको गर्भबाट म जन्मिएको धेरै घण्टासम्म पनि साल झरेन रे। तपाईलाई दिनभर सेकताप गर्दै घरेलु उपचारको भरमा भगवान भरोसामा घर बाहिर राखिएको थियो रे। मरे म त अब बाँच्दिन होला, मेरो बच्चा पो मर्छ कि बाँच्छे म मरेपछि भन्दै तपाईँ छटपटी र प्रसव वेदनामा असाध्यै रोइरहनु भएको थियो रे त्यति बेला, जति बेला काभ्रे जिल्लाको तिमाल गाउँमा तपाईँ मलाई जन्म दिनुभएपछि प्रसवको पानी र रगतको आहालमा अर्धमूर्छित हुनुहुन्थ्यो। तपाईँबाट आज पनि यी कुरा सगौरवका साथ सुनाइरहनुहुँदा 32 मुजा परेको तपाईँको गाला र निधार थोरै झुकेको हुन्थ्यो र मौनतामा चिम्सा र यसै पनि चिसा देखिने आँखाका डिलबाट मायालु मोती दाना झर्न आतुर भइरहन्थ्यो अनि गलाबाट आवाज कम्पिन सुरु हुन्थ्यो। त्यसपछि मेरो मुटु रसाएर मनैदेखि निथ्रुक्क भई आँसुले अनुहारको रङ समेत भिजाइदिन्थ्यो। मेरो बारेमा बोल्नु पर्दा, मलाई सम्झाउनु पर्दा यही दर्द भरिएको हिस्साबाटै तपाईँ आफ्नो कुरा सुरु गर्नुहुन्छ, जो तपाईँको जीवनको अमूल्य किस्सा पनि त हो। आखिर हामी दुवैले नयाँ जीवन बाँच्न पाएको सुखद सत्यको पल हो नि त्यो, है आमा? खोइ कसरी सम्झु तपाईँलाई? बिर्सनु पर्ने कुनै कुइनेटो र दोबाटो घुम्ती बनेकै छैन यो दुनियाँमा। के श्वासले हामीलाई बिर्सन्छ आमा? जति बेला यो भौतिकता विसर्जन हुन्छ त्यति बेला मात्रै श्वास प्रश्वासले बिर्सन्छ, छोड्छ। बस त्यही श्वास हो आमा तपाईँ। श्वासका हरेक गतिमा तपाईँ हुनुहुन्छ र त म छु। आखिर तपाईँसँग नाभि जोडिएर जन्मिएकी तपाईँकै रगत मासुको एक फोका मात्रै न हो म। गजबै अचम्म लाग्छ तपाईँ बिसन्चो हुँदाको जलन र तपाईँ खुसी हुँदाको मलम कति चाँडै मेरो मनसम्मै आइपुग्छ अनि सन्तानको सुख दुःख कति शीघ्र तपाईँको हृदयले पढिसक्छ। सायद मनदेखि मनसम्मको साइनो र सम्बन्ध केवल आमासँग मात्र हुन्छ, यो मेरो हृदयको दस्तखतमा पनि लेखेकी छु मैले। हामी छजना छोरीहरूलाई सकि नसकी तपाईँ र बुबाले शिक्षाको उज्यालो मात्र होइन, सामाजिक उत्तरदायित्व, देशप्रेम, असल र विवेकशील व्यवहार जे जे दिनुभयो, आज त्यही गुणले सक्षम सन्तान हुन पाएका छौँ आमा। मेरी आमा, मेरो ऊर्जा, मेरो प्रेरणा, मेरो सुखका सारथी र दुःखका पिरती सबै सबै हो तपाईँ। तपाईँको मुहारको मुस्कान कहिले कुनै शक्तिले कसै गरी नखोसियोस्। यो जीवन छौन्जेल आमा भनिरहन पाऊँ। यदि जुनी फेरिए भने फेरि तपाईँकै नाभि जोडिएर पुनः जन्मिन पाऊँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना पूज्य आमा।